साउनको 1 गते श्रावणसंक्रान्तिको यो विशेष दिन रहेको छ। आजबाट भगवान सूर्यनारायण मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुहुन्छ। यस्तो पवित्र दिन तपाई हाम्रो माझमा आएको छ। विशेष गरेर सबैजनाले यो श्रावणसंक्रान्ति, सौरमास पद्धतिको चौथो महिनालाई यो श्रावण महिना भनिन्छ। आजबाट भगवान सूर्यनारायण पनि आफ्नो यो दक्षिणायनको यात्रामा प्रवेश गर्नुभएको छ। पृथ्वीको उत्तरी गोलार्धमा दिनमान घट्दै जाने र रात्रिमान बढ्ने प्रक्रिया सुरु हुन्छ। सूर्य क्रमशः दक्षिणातर्फ अघि बढ्ने हुँदा पृथ्वीको दक्षिणी गोलार्धमा दिन लामा र रात छोटा हुन थाल्दछन्। यस्तो विशेष दिन आजको दिन लुतो फाल्ने दिन पनि हो। हामीले गाउँघरमा जम्मा भएर साँझमा बत्ती बालेर विधिवत रूपमा लुतो फाल्ने गर्दथ्यौँ। सोही दिन हाम्रो शरीरमा कुनै रोग खटिराहरू नलागोस् भनेर, सबै प्रकारका विकारहरूबाट मुक्त हुन पाऊँ भनेर विधिवत रूपमा पूजा गरेर लुतो फाल्ने दिन, यस्तो पवित्र दिन आज आएको छ। सबैजनाले भव्य रूपमा यो दिनलाई मनाउनुहोला। विशेष गरेर श्रावण महिना भगवान शिवको ध्यान उपासना गर्ने दिन महिना पनि हो। यो महिनाभरि नै भगवान शिवको ध्यान उपासना गरेर तपाईहरूले शिव कृपा प्राप्त गर्नुहुनेछ। कुनै पनि जानकारी जिज्ञासा रहेका छन् भने तपाईँले श्री गणेश ज्योतिष तथा वास्तु सेवा परामर्श केन्द्रमा सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ। तपाईँहरूलाई हामीले टिकटक, फेसबुक, युट्युबका माध्यमबाट विभिन्न प्रकारका सेवा प्रदान गर्दै आइरहेका छौँ। नयाँ हुनुहुन्छ भने हामीसँगै जोडिनुहोला। कमेन्टमा ओम नमः शिवाय लेख्न नभुल्नुहोला। यहाँहरू सबैको यो महिना शुभ रहोस्। धन्यवाद।